तिमीहरूलाई त सिधै धम्की दिन्छु म, चुनाव हुनै दिन्न।
यस्तो हो
सिधा थ्रेट हो यो हाम्रो रक्षा बम अनि यो निराज ढुङ्गाना सबैलाई एउटा चुनौती हो क्या। हाम्रो लागि चाहिँ उनीहरू चाहिँ गर्न आउनु पर्यो, हामीलाई समर्थन गर्न आउनु पर्यो।
चुनाव
डाइरेक्ट म भन्न चाहन्छु होइन, सुदन गुरुङ, निराज ढुङ्गाना अनि अर्को हाम्रो को अरे त्यो रक्षा बम, यिनीहरू भेट्न आएर यहाँ भेट्न आएन भने होइन, यिनीहरू आज भेट्न आएन भने भोलिदेखि हामी जति नराम्रो चाहिँ कोही पनि हुँदैन क्या, घाइते जति नराम्रो कोही पनि हुँदैन।
रक्षा बम
हामी त यसरी खुट्टा यस्तो भएर पनि हस्पिटलमा बस्न पर्ने, बेडमा बस्न पर्ने मान्छे यहाँ आएर रोडमा बसिरहेछौँ। कसले गर्दा? यही पार्टीका झोलेहरूले गर्दा हो। हाम्रो पार्टी भनिहाले त जेन्जीबाट कोही पनि पार्टीमा गएको छैन, घाइतेहरू कोही पार्टीमा गएको छ? छैन नि, निस्वार्थ रूपमा लडिरहेको छ। फेरि लड्नु पऱ्यो भने अगाडि छातीमा गोली खान तयार हामी छौँ फेरि पनि।
यस्तो हो,
फेरि तपाईँहरू के घाइतेहरूले फेरि आन्दोलन गर्ने
अफकोर्स
यस्तो हो, यस्तो हो। यो कुरामा म केही क्ल्यारिफाई दिन चाहन्छु। हाम्रो घाइतेहरूको आक्रोश, हामी घाइतेको आक्रोश जायज छ होइन। सुदन गुरुङलाई त के भएको, तैँले त्यत्रो प्रतिनिधि गरेपछि लिड लिन सकिनस् भनेर सोध्नु, औँला ठडाउनु हामीले पाउँछौँ, हाम्रो अधिकार हो, हकै हो।
हक हो के, हाम्रो अधिकार हो।
अनि रक्षा बमले पार्टीको कुरा गर्नु पनि हक हो। अब मिराज ढुङ्गाना, यिनीहरूलाई हामीले आक्रोश देखाउनुको कारण चाहिँ यही हो। मिराजसँग कुरा भएको छ, मिटिङ भएको छ, रक्षासँग हाम्रो कुरा भएको छ, मिटिङ भएको छ, सुदनसँग हाम्रो in the multiple times, not only one times भएको छ। तर हाम्रो घाइतेहरूको आक्रोश अब हामी आज आधिकारिक रूपमा संस्थाबाट जाँदै गर्दाखेरि हुन्छ नि, जाँदै गर्दाखेरि हामीले कति कुरा भन्न मिल्दैन, तर अब हाम्रो घाइतेहरूले चाहिँ आक्रोश पोख्नुहुन्छ। अब त्यो आक्रोश पोख्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ घाइतेहरूमा नलेज नभएको भनेर हेर्नुभन्दा पनि घाइतेहरू चाहिँ किन चाहिँ र घाइतेहरूको रगत किन उम्लिरहेछ होइन। मिराजलाई गाली गरिरहेछ घाइतेले, सुदनलाई गाली गरिरहेछ घाइतेले, रक्षालाई गाली गरिरहेछ घाइतेहरूले, तिनीहरूले किन बुझ्दैन?
गाली गरिरहेछ, गाली गरिरहेछ घाइतेले।
यहीँ आओस्। अहिले पनि उहाँहरू हामी सबै घाइतेको हाम्रो कुरा चाहिँ सबैले नेपाली जनताले नै अब यो सरकारलाई दबाब दिइरहेको छौँ, पार्टीका झोलेहरूलाई गुन्डाहरूलाई हामीले थ्रेट दिइरहेछौँ भने तपाईँहरू अब पहिला पनि सडकमा थियौँ, अहिले पनि यो सरकारले नै नालायक भयो भने, अन्तरिम सरकार नालायक भयो भने 15 दिनसम्म पनि हाम्रो यो 6 बुँदे माग
20 गतेसम्म
15-20 गते अब आउनु आज तेस्रो दिन 7 गते 19देखि 19-20 गतेसम्म पनि हाम्रो मागलाई सम्बोधन गरेन भने हामी हाम्रो विकल्पको बाटोमा हिँड्नै पर्छ। त्यो चाहे शान्तिपूर्ण आन्दोलन नै किन नहोस्।
विकल्प के गर्नुहुन्छ फेरि आन्दोलन?
अनि।
द्वन्द्वपूर्ण आन्दोलन किन नहोस्।
तपाईँहरू त आफू आफै झगडा गर्दै हुनुहुन्छ।